मिडिया हबको प्रस्तुति।
मेरी बास्सै। एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। खानु न पिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ल भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बास्सै, ए मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै।
ल खामै खाना।
मिठो बनाइछस् त।
मिठो भएको छ?
आहा, ल बाबु
मलाई फेरि यो
जान्नै भइसक्यो त।
मजाले खा।
कपाल झन् यस्तो मनपर्छ।
जय परमेश्वर। गजब।
अमेरिकामा यस्तो खाना पाइँदैन थियो।
बहिनी आएको छ भनेर पकाएको नि त यहाँ।
जान्नै भइसक्यो त।
हजुरबा, अलिअलि सामान लिनलाई बजार जानु थियो, आज बजार जानु पर्ला।
हजुर।
अनि त पनि जान्छस् कि मसँग?
हजुरबा, म नि योसँगै जान्छु, त्यही बहानामा गाउँ पनि घुम्छु, हुन्छ?
अब दुधी ओढी नातिनी घर आएपछि फेरि म बुढो एक्लै, त्यसमा पनि आज खेता रोपाइँ गर्ने तयारी गरिरहेछन्। खाजा त उतै भनिदिएको छु मैले, खालान्, तर म पनि खेता जानुपर्छ।
ए त एक्लै जानु त बजार। अब मैले रोपाइँ खेत नदेखेको पनि कति वर्ष भइसक्यो, म हजुरबासँगै जान्छु, हुन्छ हजुरबा?
हो त, 9 वर्ष पुग्दाखेरि अमेरिका गयो कि तिमी धन्न नेपाली बोल्दी रहेछौ, मैले त नेपाली बोल्न बिर्स्यौ कि भन्ठाने थिएँ। आज म मेरी नातिनीलाई हजुरबाले गाउँमा के के छ, रोपाइँ कता कता हुँदैछ सबै देखाउँछु नि त।
हुन्छ हजुरबा। अनि के हजुरबा?
भन न भन, तिमीले अघिदेखि के भन्नु खोज्या भन्ने मैले बुझिसकेको छु कि। यही भन्नु खोज्या होइन तिमीले? ल ल,
हेर न, पैसा देखेपछि त यसको 3 नेत्र बल त हजुरबा।
5000 छ।
अनि पैसा देखेपछि तँ चाहिँ खुसी हुनेछ र? हजुरबा बुर्गेलाई पनि अलिकति पैसा दिनु त।
ए भयो कि मलाई चाहिँदैन, म तैँसँग मागिहाल्छु नि, पर्दैन हजुरबा पर्दैन। अब तैँले दिनुहोस् भने हजुरबासँग माग्छु, मेरो आफ्नै क्युटी हजुरबा होइन?
हुन्छ नातिनी हुन्छ, मेरो जे छ तिमीहरू त हो नि। मेरो इज्जतमा दाग नलागोस्, मेरो सधैँभरि यही आशीर्वाद छ तिमीहरूलाई।
सुनिस् त हाम्रो क्युटी हजुरबाको हुकुम।
जहिले यस्तै हो क्या हजुरबा त।
अनि साँच्ची हजुरबा, त्यो घिरौलो भन्ने केटो चाहिँ कस्तो खालको हो?
त्यो थाङ्नेको चाहिँ नाम नल्याउ त तिमी। त्यो थाङ्ने त नातिनी मान्छे होइन, किरा हो किरा, त्यो पनि बेरोजगारीको। अरू कुरा नगर, म जे भन्छु त्यो चाहिँ गर न तिमीहरू। कसले फोन गर्यो? ए अलेकाली भन त।
खले घरबाट सुरु गर्ने होला नि काजी साहब, कि कसो हो?
हुन्छ हुन्छ, सुरु गर। अब गाउँलेहरू अहिलेसम्म सुतिराखेका होलान्। अब खेतबारीको ठेकदार नै मैले तिमीलाई बनाइदिएको छु, खले गहराबाट नै सुरु गर। कुरा बुझ्यौ होइन? ल।
बहिनी अब यो भाँडाकुँडा सबै माझौँ, त चाहिँ हजुरबुवासँग जा, म चाहिँ बजार जान्छु है।
ल।
कताको सवारी हो गुइठी?
घरतिरको सवारी हो गुइठे।
होइन ए गुइठी, घर त यहीँनिर होइन र?
यो त माइती हो नि,
ए लाटा त्यही भयो नि। भनेपछि घर खोजिसके कि?
खोज्न हिँडेको।
त्यसो भए हिँड नि त मसँग, म देखाइदिन्छु।
देखाउँछौ कि चोर्छौ?
चोर्छु रे? होइन मैले के चोर्छु?
सिजन अनुसारको चोर्छौ नि, कोदालो।
त्यस्तो होइन के गुइठी, अहिले त मैले चोर्न छोडिसकेँ नि।
ए चोर्न छोडिसक्यौ, अब के चोर्छौ त?
मन
कसको?
तिम्रो।
मन चोर्नेलाई चोर भनिँदैन महोदय, हरामखोर भनिन्छ। घरमा भएको श्रीमतीलाई छाडेर अर्काको छोरीतिर सल्कनेको भण्डाफोर गरिन्छ। काजीकी नातिनीलाई बिहा गरेर दुला भन्दा कसलाई ल्याउँछौ जन्ती, कुन जन्तीले साथ देला र तिम्रो नामै चोरा खन्ती।
सुन्यौ त चोरा खन्ती, लिएर आउन सक्छौ त जन्ती? बाई बाई गुइठे, म अहिले आफ्नो घर खोज्नतिर लागेँ ल।
हेत्तेरी
चोरा खन्ती महोदय, यता हेरौँ त।
ससुरबा
अब होइन ससुराबा, तँ पनि खेत खन्न जा। खेत खन्न नजाने भए घरा भात खानु न।
ना भने ना घर चाहिँ हजुर। त्यसो भए एउटा निगालोको व्यवस्था गर, बल्छी रेडियो, त्यसपछि त्रिशुलीतिर जा। हस्।
कस्तो राम्रो के हजुरबा।
आहा, पहिला पहिला जस्तो गाउँ होइन नि अहिले हाम्रो। अहिले त सबतिर विकसित भइसक्यो। पहिला परालले खरले छाएको छाप्रा छुप्रे हुन्थ्यो, अहिले त ढलानले छाएको ढलानै ढलान महलै बनिसकेको छ नातिनी।
हो रहेछ हजुरबा।
अहिले त खरले छाएको छाना, परालले छाएको छाना त देख्नै पाइँदैन। तर हाम्रो धर्म संस्कृति रीतिरिवाज भने चाहिँ उस्तै छ नातिनी। हाम्रो रोपाइँ गर्ने खेतमा आज ट्र्याक्टरले जोत्ने हो कि गोरुले जोत्ने हो, म आफै जोधारमा छु। सबै मैले ठेकेदारलाई जिम्मा दिएको छु। अब त्यहीँ गएर मात्रै थाहा हुन्छ नातिनी।
ए मेरो क्युटी हजुरबा, अब खेतमा गोरुले जोते पनि, ट्र्याक्टरले जोते पनि, गाउँमा छाप्रा भए पनि, महल भए पनि विकास हुनु त राम्रो हो नि, विनाश पो हुनु भएन त। अनि बुझ्नुभयो हजुरबा, कति क्युटी हुनुहुन्छ क्या तपाईँ, सोझो पनि हुनुहुन्छ धेरै।
बुझिने। हजुरबा कसको?
मेरो।
अनि ओए ब्याज होस् कि सावा होस्, के हेरिरहेछस् यो गरिएर?
एकोरो भएर हेर्नै नहुने हो र? कसको श्रीमती, कसको छोरी, कसको नातिनी भनेर निधारमा लेखा हुन्छ? हेर्न नपाइने भए घरमै राखेर छोड्नु नि, कि कोटको खल्तीमा हालेर कसैलाई नदेखाइकन हिँडे भइहाल्यो नि त। दुनियाँले देखुन् भनेर बाटो बाटोमा ल्याएको त होला नि, देख्यो हेरियो। अब भन्नु केही छ कि काममा हिँड्ने मान्छेलाई रोक्दा रहेछन्।
अनि भयो ब्याजे होस् कि स्याजे होस्, अनि कसका मेला मुन्टिस त फेरि?
यो गाउँमा तिम्रो मात्रै जग्गा जमिन छ, मेरो खेत छैन।
पारा देख्दा के गर्नु यही कोदालोले।
तिमीहरू गाउँले छाङ्नेहरू कोही काम लाग्दैन।
अनि तपाईँ त यो गाउँको काजी होइन र हजुरबा?
हो त नानी,
कस्तो चर्को स्वरले खर्काएर गयो त तपाईँलाई त।
यो मान्छे होइन नि, यो त दुई खुट्टे कुकुर हो।
ए हजुरबा, कुकुरको चारवटा खुट्टा हुन्छ के?
ए हो त है। ओ चार खुट्टे कुकुर पखलास।
हजुरबा कुकुर फर्क्यो टोक्छ।
खोला खोला उल्का रे अचम्म। छोरी ठ्यास कुमारीलाई मितिनीको घर साथीको घर डुल्दैमा ठिक छ। यो भैँसीले पनि ज्वाइँ चोरा खन्ती हुनु पनि थाहा पाएर यसरी के कहानी हो। त्यो चोरा खन्तीलाई यही गोठमा भैँसीसँगै ल्याएर बाँध्न सकिनँ भने मेरो नाम पनि द्वारिका दत्त होइन। लगाएर एक मुठी दुध थियो, पुरै रछ्यानमा घोप्थ्यो।
हजुरबा भूत, अबे भूत जिउसै। हजुरबा जान्छ, म त खेतमा जान्छु, जाउँ, घर जाउँ, घर जाउँ।
ए नातिनी, ए रारी, किन यस्तो भैँसीको रूप लिएर आएको? उही गोठमै बसेर घाँस खाएको भए हुन्थ्यो नि भैँसीसँगै। धन्न यहाँ मेरो नातिनीको साटो गएन।
चुला तिमी मेरो गोठको बाटो हिँड भनेर मैले तिमीलाई निम्तो कार्ड पठाएको थिएँ तिमीहरूलाई। तिमीहरू आउने भनेर होला उहाँ भैँसी नै तर्स्यो। तिमीहरूको कारणले गर्दाखेरि भैँसीले दुध दिएन, छातीमा भुवाक्क लात्यो। अब तिमी आफै भन, भैँसी जस्तो तिमी के म? ठुक्क अगाडि यत्रो बुढो भैँसी देख्दा देख्दै मैले ज्वाइँलाई पो भैँसी भनेछु। ए चोरा खन्ती ज्वाइँ, मलाई माफ गरिदियो है। छोडा उही मेरो भैँसीसँगै गएर घाँस खाऊ। तल तलका मान्छे आउँछन् गाउँमा।
हजुरबा, म त भूत भनेर डराएको, मान्छे पो रहेछ त है।
हजुर, कहाँबाट मान्छे हुनु? मान्छे होइन नि यो, भैँसी हो भैँसी।
के रे फेरि बोल त, रङ्गा अवतार परिया बुढो सडे।
तपाईँलाई त साडी पो भनेर गयो त।
ए नातिनी, अब भन्नेको मुख सिउनु भएन। जाउँ लेखे त, आऊ।
पारीबाट को आयो सालको पात बजाउँदै, हित क्यारे मायाले बोलाउँदै।
काजीको नातिनीले बोलाइदिए मात्रै म त जिन्दगीभरि काजीको गोठालो भएर बस्थेँ।
ठिक्क, आफूलाई त कसैको गोठालो पनि बस्नु छैन, कसैले एक छाक भात खुवाउला भन्ने आश पनि छैन।
ठुक्क बुढा, किन चिन्ता गर्छौ हो? एक छाक भात त म खुवाउला म। तर ती दुईटी काजीको नातिनीले एउटीले मात्रै मेरो मूल्याङ्कन गर्यो भने त।
हजुरबाउ चाहिँ जतिसुकै लसुन पुड्के भए पनि, चिरी ज्यान्टे भए पनि नातिनीहरू चाहिँ पट रचन गाठे। आइया,
धेरै चिन्ता नगर्न केटा, यो सारा गाउँभरि केटा भनेको को भन् त? तँ एउटा, म एउटा। कुरा बुझ्दैन। यी ब्याजी लगायत सारा गाउँका पुरुषहरू सुड्डा भइसके, पालो हाम्रै हो, रजाइ हामीले गर्ने हो क्या।
अहिले हाम्रो सहने बेला हो, चुप लागेर हिँड।
अनि सुर घिरौले बाहिरका केटाहरूलाई यहाँको केटीहरू लान त के छुन पनि दिनु हुँदैन।
हेर्नुहोस् त मैसाब, यो फुल जति राम्रो छ नि, यसको रङ कहिले परिवर्तन हुँदैन। यसको रङ जति गाढा छ नि, हाम्रो माया पनि त्यस्तै रहोस्, कहिले पनि यसको रूप परिवर्तन नहोस्। खुसी, तिम्रो नामै खुसी, विचारै खुसी, सदाबार खुसी भएर जिन्दगीभर मूल्याङ्कन गर्न पाऊँ।
अनि मलाई कसरी खुसी राखिराख्छस् त पागल?
के भयो नातिनी?
अब काजीको दुईटी नातिनी तिमीहरूले बिहे गर्ने भएपछि काजीकोमा घर ज्वाइँ पनि त बस्ने होला नि। अब घर ज्वाइँ बस्दा हालत कस्तो होला भनेर चोरा खन्तीलाई हेर्दा भइगयो। घरको स्वास्नीले पनि हेप्ने, ससुरोले पनि हेप्ने। घरकाले हेपेपछि परकाले बाँकी राख्ला नि हेप्न।
तेरो बाउले हेप्ला। अरूलाई उदाहरण दिँदाखेरि मेरो बेइज्जत गर्ने।
ल, घर भिनाजुको त पेसा नै परिवर्तन भएछ त गाँठे। यो माछामा अनि बल्छी दान गरेर कसले सान देखायो कुन्नी? मूल्याङ्कन त राम्रै गरेछ।
के को दान गर्नु नि, कुन चाहिँको चोर्या होला नि।
अब चोर्या पनि के भन्नु, चोर्ने पेसा नै यिनको लोप भइसक्यो, त्यही भएर टप्का होला।
अब घर ज्वाइँलाई बाटामा हिँडेको मात्रै देख्यो भने पनि गाउँलेहरूले ढोका लाउन थालिसके। अनि बिचरा यो पेसामा नलागे कता लागुन् त नि।
अब अरू कुनै पेसा नपाएर यो पेसा रोज्या होला नि त। मान्छेको अन्तिम ठाउँ भनेकै घाट हो क्या। सबैलाई पिराएका छन्, मरेपछि मलामी को जाला र? घाट नजिक बनाएको होलान् क्या, त्यही मर्छन् त्यही बग्छन्।
अनि यसरी हान्छन् तँलाई। आले हो, जिउँदो मान्छेलाई घाटा गएर मर्छ रे, त्यहीँ बग्छ रे, दुनियाँ छरी भन्छन्। तर के अब सुध्री घर ज्वाइँ सुध्री, ए घर ज्वाइँ हजुर सुध्री है, हस्।
गाईको घिउ राखेर चोखिन राखेर पकाएको रोटी त निकै स्वादिष्ट। कोला कोला भित्रै मुन्टिनु न साबटीजी, भित्रै मुन्टिनु। थचिनु न, के अरे बस्नु न।
यो थचिनी नै भनेर पहिले रेडी गरेर राख्नु भएको छ होइन?
भोक लागेर हजुर मेरो घरमा छिर्नु भयो होला। भोकले म आफै नै खरानी खाउँ कि गोल खाउँ भइरहेछ बाबु।
ए भोकै लागेको भए हिँड न मेरा घर, अनन्दीको लट्टे खुवाएर पठाउँछु क। दारीबा लटे खानुभन्दा पहिला छ नि त्यो हजुरले बनाएको रोटी खाउँ न, त्यो बाहिरै घिउको हर बास्ना आएको थियो का, त्यही भएर म यहाँ छिरेको का। यो पापी बुढाले मलाई खा भनेन, अरू जोसुकैले खाओस्, मलाई के मतलब।
मान्छेको भात खाने खाजा खाने एउटा समय हुन्छ नि, बेला न कुबेला तँलाई खाजा बनाएर खुवाउँ म? अरू काम भए भनिहाल, होइन भने खुरुक्क गइहाल यहाँबाट।
अर्को काम पनि छ का,
के चाहियो छिटो भन्न त।
गोरु नभएर खेत बाँझो रहने भयो का, त्यही भएर गोरु चाहियो नि।
घरमै दुईटा गोरु छौ त, आफै जोत्थ्यौ न। बरु मेरो घरमा चाहिँ गोरु छैन,
ए तिम्रा घरमा पनि दुई दुईवटा बुढा गोरु छौ त के रे गाँठी? एउटा बुढो गोरु कसका घरमा गएर के के चोरेर खान पाइन्छ भनेर दाउ हेर्दै होला, अर्को बुढो गोरु यहाँ सिद्रो सुक्दा यहीँ सुकेर बसेको छ, खान नपाएको भिखारी। ए तिम्रा घरको केही चाहिएन का मलाई?
नचाहिए मुन्टी नि त।
ए मुन्टिन्छु तिम्रा घरमा थाहै तरिकाले बस्ने आएको र मुन्टी।
मुन्टी मुन्टी जा जा।
अरे अझ हेर्न ढाडी बुढा जस्तो अनुहार भएको बुढो।
बल्ल अनमरियो गधा, अर्काले खान लागेको घाँस खोज्न आउँछ, त्यत्तिकै काजीले थाङ्ने भने होइन कि यिनीहरूको सन्तान। रोटी सेलाइसक्यो, अब चाहिँ खानु पर्यो। कोला कोला होइन, यो गधाले खान पाएको थिएन, कुन चाहिँ गधाले खायो त रोटी? यो उल्का र अचम्म। कोला कोला, तिमीलाई घिट्न कल चोरा खन्ती
ए बुढा,
लाउनु सक्यो तिमीलाई त कोला कोला, यो उल्का र अचम्म, फुक्क मेरो कर्म।
कस्तो मजा आउँदो रहेछ।
भयो नि मजा।
हेर्नुहोस् काजी साहब, यो घिरौँले नभएको भए आज हजुरको रोपाइँ नै हुन्थेन। कहाँ कहाँदेखि गोरु खोजेर ल्यायो नि।
बाबु घिराउले।
हजुरबा, म त्यहाँ पानीको मुहान हेरेर आउँछु ल।
हजुर, यी पानीको मुहानमा जाने? ल ल जाऊ जाऊ। ल सबैले मेरो खेत बाँझो रहनुबाट जोगाइदियो। आज म तिमीहरू सबैलाई डबल ज्याला दिन्छु।
अनि सबैले सुन है, यो खेतमा रोपाइँ गर्नुभन्दा पहिला हिले कपको आयोजना गर्न चाहन्छु। लेखाली, अब त्यहाँ पुछरतिर गएर सबै मिला, पानी चुइन्छ त्यहाँबाट है।
हजुर। हुन्छ हजुर। हस्।
म यसो यतातिर लाग्छु।
हस् हस्।
ल।
रोप्लास काजी खेत रोप्लास। अब हेर्छु म पनि खेत कसरी रोप्दो रहेछ।
ओ असती, मैले मेरो खेतमा लगे कुलो मारेर मलाई मार्न खोजे तैँले। त्यत्रो मान्छे जम्मा गरेर त्यत्रो खर्च गरेर मान्छे जुटाएको छु, तसँग अलिकति मानवता भन्ने पनि छैन है बाँदर।
म मान्छे कहाँ हो र काजी? अघि भकारोमा भैँसी भनिस्, अहिले फेरि बाँदर। यो उल्का र अचम्म, भैँसी बाँदरलाई मानवताको के कुरो थाहा हुन्छ? अनि मेरो जग्गाको मूलको पानी तँलाई चाहिँ किन दिनु हो मैले?
हो मेरा दारी हो, तिम्रै जग्गाको मूलको पानी हो, अनि पानीलाई यसरी छेकेर छेकिन्छ त? म बिन्ती गर्छु, यो कुलो सोझाइदेऊ न मेरो खेततिर। हेर त्यत्रा खेतालाहरू अलपत्र पर्छन् दारी।
ल ल भयो, तिम्रो बेहोरा देख्दा त पानी किन दिनु जस्तो लाग्छ। र पनि अब कुकुरले टोक्यो भन्दैमा कुकुरलाई टोक्नु त भएन, शरणको मरण त गर्नु भएन। ल ठिक छ, एकचोटिलाई भएको, तिमी जस्तो पत्थरको मन भएको मान्छे होइन म।
पशुपतिनाथले मनोकामना माताले तिम्रो परिवारको रक्षा गरून् दारी।
ल भयो भयो, धेरै गिडगिडाउनु पर्दैन, पानी लगाइदिएछ त गइहाल्यो नि, केही यहीँ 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 गरे सामान ठिकैको।
खानी मुरी उब्जाउने बेलामा काले गोरी धने कुद्या छन् मेलामा। छुपु छुपु रोपौँ है धान साथी, यही नै हो कृषकको सम्पत्ति। धानको बालामा नाचे।
अनि हजुरबाको अगाडि आँखा झिम्क झिम्काउनु पर्छ? हजुरबाको नजर हामीतिर परे भए के हुन्थ्यो?
के हुनु नि, बिहे कहिले हुने भनेर ठाउँको ठाउँ फैसला हुन्थ्यो नि।
हुन्थ्यो खुब।
त्यसै तिम्रो खेतको मेलामा मैले काकालाई भेला पारेको छु र आज राम्रै मूल्याङ्कन होला जस्तो छ खुसी।
ए अनि मलाई काजीको नातिनी जस्तो गरेर पाल्न सक्छौ र मिस्टर घिरौले? म त सुक्ख शहरमा हुर्केकी पो हो त।
काजीको नातिनी किन, सापट्टिको बुहारी हिरौलीको बुढी बनाएर पाल्छु नि। म त्यो गोक्ते काजीलाई मनै पराउँदैन, तर काजीको नातिनीलाई चाहिँ उखुमै मन पराउँछु। त्यो सेतो जुङ्गा यसरी मुठारेको देख्दा त त्यही जुङ्गामा डढेलो लगाइदियो जस्तो लाग्छ।
त्यसो चाहिँ नभनेको भए हुन्थ्यो त घिरौले।
आएको 2 दिन भएको छैन, यस्ता बेजतीसित बस्ने हो नातिनी?
बेइज्जती होइन कि हजुरबा, यसले त मेरो इज्जत बचाएको छ त। तपाईँलाई थाहा छ हजुरबा, ऊ त्यहाँ मुहानमा म पानी खान खोजेको अनि त्यही बेलामा यत्रो अजिङ्गर आएर हाँ गरेको, अनि मलाई त यही घिरौलेले बचाएको नि, नभए तपाईँको नातिनीलाई त निलिसक्थ्यो अजिङ्गरले।
हो र? अब त्यसमा यहाँ बस्नुहुन्न नातिनी, जाउँ जाउँ जाउँ, हिँड हिँड, खान्छ हामीलाई पनि फेरि, हिँड हिँड छिटो।
पुरा मिलाउँछ मोरीले, पक्कै पनि यसले मलाई मन पराउँछ। हिरोले बाबु तेरो राम्रै मूल्याङ्कन हुने भयो काजीको नातिनीसँग।
ठिक्क खपरा भए पो पर्छ, माछा नै पर्दैन त।
अनि कसरी पर्छ त गाँठे?
अनि खाली बल्छी हानेर काहीँ माछा पर्छ त? चारो हाल्नु पर्दैन।
ए हो है, मेरो पनि कस्तो शुद्धि। अनि गुइठी माछाले चाहिँ के खान्छ त?
के खानु नि, गनेउला, रोटी, पाउरोटी, हामीले जे जे खान्छौँ त्यही खान्छ नि।
अनि माछाले चिया पनि खान्छ?
अँ खान्छ खान्छ, माथि मुवाना गएर दुध, चिनी, चियापत्ती हालिदेऊ त। यस्ता बुद्धुसँग बोलेर यस्ता बुद्धुलाई सिकाउने म पनि उस्तै। अनि आज मेरा हजुरबुवाले मेलामा बोलाउनु भएन?
तिम्रो हजुरबाउले मेलामा बोलाएर अरूको खेतालो बन्ने मान्छे हो म? बरु घर ज्वाइँ बनायो भने जान्छु नि म। तिम्रो बुढो के म?
चुप। ए तिमी जस्तो बुइठेको म बुढी बन्ने होइन? अनि छ्यास कुमारीको म चाहिँ सौदा। यता आऊ त
हो नि हो नि हो नि, आउने
बन्यो होइन त मेरो बुढा? खेतमा रोपाइ छ, टिभी रुममा वर्ल्ड कप छ।
घर ज्वाइँ राधिका महोदय, एउटी स्वास्नी घर पर अर्को स्वास्नी, तिम्रो बिजोगदेखि देखि दुनियाँ कति हाँस्ने। बुढी कन्या हुँदा पनि पाइनौ एउटा प्यार। घर ज्वाइँ, यसरी बिजोग पाराले बस्नुभन्दा आजै झ्याइ पार।
मर्यो फेरि।
राम्रै भनिरहेको छ त। गुड कवि गुड। बेला बेलामा हामी दुईजना भेट्यो कि यस्तै गरी दनक देऊ है। आऊ म एउटा माछा मारेर तिमीलाई खुवाउँछु।
ए माछा खुवाउने? ल ल म आएँ।
आऊ न आऊ, यहाँ बस।
माछा मार्ने नै भयो त।
ल ल हो, तलतिर जाला फेरि। ल
मेरा प्यारा सबै हिले खेलाडीहरू, अब यो हिले खेलमा मजाले खेल्ने अनि गोल पोस्टमा गोल छिराउने। म चाहिँ सिटी फुक्छु क्या, सिटी।
कोला कोला ए उल्का र अचम्म, सिठी फुकेर मात्रै हुन्छ। यहाँ सावित्रा भण्डारी साम्बाको फ्यान यहाँ छ, खेलाडी उहाँ मैदानमा पुग्या होइन, त्यत्तिकै सिठी फुक्ने। यो मेरो कोदालो राम्रोसँग हेरिदिनु नि त्यहाँ।
ल
ओ एकछिन, हामी गोलकी किपर ब्याकी को थाहा हुनु परेन। म गोलकी
मेरी नातिनी खोइ?
मेरो भतिजो खोइ क ओ नुहाउने गयो होला नि।
हो हो, तिम्रो भतिजो नुहाउनु गयो होला, हजुरकी नातिनी चाहिँ नुहाइदिन गइन् होली। कोला कोला, यो मान्छे मान्छे पनि होचो, सोच पनि होचो। यसलाई कुरेर नबसौँ, खोलातिर पसौँ।
जाऊ।
आहा, घिरौले? अब तिमीलाई त घिरौले भनेर म बाहेक कसैले चिन्दैन।
मैले खोजेको पनि त यही त हो नि लाठी। अब यही माटी घिरौलेसँग मजाले खेलेर बस है।
अहिले माटोको मात्र गिरौले होइन नि, माटोको शालिग हो तिमी। सबैले शालिग भनेर चिन्छन्।
अरूको त शालिग हो, तिम्रो जिन्दगीको लागि चाहिँ मालिक हो नि फेरि।
क्या राम्रो देखिरहेछ तिमीलाई।
हो र भने।
ओइ हजुरबा आउनुभयो, सेल्फी लिए जस्तो गर्छु ल।
ए ल ल।
ए मेरी नातिनी, कहाँ आएर बसेकी तिमी? कति तनाव दिए कि मलाई।
हजुरबा पनि यहाँ हेर्नु न कस्तो राम्रो माटोको शालिग, त्यही भएर यसो फोटो खिचेको क्या मैले। आउनु तपाईँ पनि खिच्नु, यता आउनु, यता आउनु, यता आउनु, यता आउनु।
ल ल ल ल खिच, ल खिच खिच, ल खिच।
ल त्यहाँ बस्नु, त्यहाँ बस्नु। ल यता हेर्नु, यता हेर्नु, यता हेर्नु। हजुरबा यता के यता
ए
के भयो?
ए भयो, खिच्यौ होइन?
खिचे।
ल आऊ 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 जाउँ।
हजुरबा कस्तो राम्रो शालिग थियो, अझै फोटो खिच्नु न।
ए यस्ता जब माटो कलरको शालिगसित किन खिच्न पर्यो? ल।
खिच्नु पर्छ त्यो कस्तो।
माछा मार्न त सकिएन, मेरो माछा सबै यिनीहरूले धपाएका छन्। अब यिनीहरूलाई कसरी धपाउनु पर्छ मैले पनि जानेको छु। पक
ओइ कोला कोला, हाम्रो लुगा खोइ?
जे गरे नि सुख छैन ए मेरी बास्सै, ए मेरी बास्सै।